Hello everyone, welcome to my new video. हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो नयाँ च्यानलमा। फेरि पनि हजुरहरू नयाँ हुनुहुन्छ भने it's me Roshni Tamang, and if you are new then please do like, share, comment and subscribe to my channel. So आज चाहिँ यो भिडियो के को बारे छ भनेर चाहिँ हजुरले टाइटल हेरेरै थाहा पाइसक्नु भएको छ होला। सो that म चाहिँ भन्दैछु। सो आज चाहिँ हामी बाहिर जाँदैछौँ किनकि मेरो छोराको लागि दसैँको सपिङ गर्नको लागि। सो that छोराको लागि सपिङ हेर्दै गर्नुहोला। सो हाम्रो लागि चाहिँ दसैँ स्पेसल त्यस्तो केही मानिँदैन, तरै नि अब लाइक बेबीको लागि चाहिँ खासै लुगाहरू त थिएन, अनि त्यही भएर पनि खास दसैँको मुखमा आएर किनेको भएर चाहिँ दसैँ सपिङ भनेको हो हैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामी जाँदैछौँ बाहिर, मम्मी, म, छोरा हामी चाहिँ। अनि प्राय हामी त्यस्तो बाहिर जाँदैन, काठमाडौँ भ्याली नै यस्तै उसमै जान्छौँ। प्राय हामी चाहिँ मेन सपिङ चाहिँ हाम्रो बौद्ध एरियामै हुन्छ। सो हामी चाहिँ बौद्ध एरियाबाट नै हामी उ गर्छौँ। अनि त्यहाँ चाहिँ हाम्रो पछि फाइनल एट लास्ट हाम्रो चाहिँ सानो काम पनि छ, त्यो काम पनि हामी फिनिस गर्छौँ। त्यो काम चाहिँ हामी पछि देखाउँछौँ तपाईँलाई। सो that हामी चाहिँ आज बौद्ध जाँदैछौँ अनि त्यहाँनिर काम सपिङ सकाएर अनि हामी चाहिँ पछि त्यो पनि काम सकाएर जानेछौँ जुन काम छ हाम्रो। सो that या आजको लागि चाहिँ यही नै हो भिडियो, यहीहरू नै टाइपको जस्तो हुन्छ। सो हेर्दै गर्नुहोला हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो। यदि मनपर्छ भने do like, share, comment and subscribe to my channel. So okay guys, म चाहिँ आउँदै गर्नेछु थोरै थोरै क्लिपहरू लिएर आएर। सो म चाहिँ रेडी भएको छैन, अब म पनि रेडी हुनुपर्छ। So that let's get into the video. म आउँछु है त, स्टे ट्युन। मैले चाहिँ हल्का मेकअप गरिरहेको छु, मेकअप गरेको पनि देखाएको त्यही भएर। मेरो मेकअप किट्स चाहिँ हेर्नु न गाइस, कस्तो क्युट छ क्या, हेर्नु न मेकअप किट्स। अनि म चाहिँ मेकअप गर्दैछु कि यहाँ ऐनामा मेकअप गर्दैछु, गाजल साजल लगाइसकेँ। अब मस्काराहरू सस्कारा फाउन्डेसन साउन्डेसन्सहरू थोरै थोरै ट्याप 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 गरेको, अनि गाजल पनि लगाइसकेँ। अब चाहिँ मस्कारा लगाउँदैछु, हेर्नुहोस् है त। म चाहिँ मेकअप गर्दा गर्दै मेरो बेबी पनि आइपुगिसकेको छ। यहाँ आऊ त बेबी, यहाँ आउनुहोस् त। ए मेरो हिरो, मेरो हिरो, मेरो हिरो, मेरो हिरो आयो, हेरेर छक्क मान्दैछ। म चाहिँ छिटो छिटो, हामी चाहिँ छिटो छिटो जानुपर्ने हुन्छ। बेलुका भइसक्यो, लाइक बेलुकाको 2 बजिसक्यो, दिउँसोको 2 बजिसक्यो, त्यही भएर हामी चाहिँ छिटो जानुपर्ने हुन्छ। अनि छिटो गएर छिटो आउनुपर्ने हुन्छ है त। So guys, let's do fast fast fast. म चाहिँ मस्कारा लगाउँदैछु। मेकअप गरेको चाहिँ नदेखाऊँ जस्तो लागिरहेको थियो, फेरि होस् न भनेर देखाइदिएँ, देखाउनु मन लाग्यो त देखाइदिएँ होइन। मेकअप पनि छोरी मान्छेलाई चाहिँ गर्नै पर्ने क्या नि, मेकअप बिना चाहिँ नो अलाउडेड। सो यस गाइस, मैले चाहिँ मस्कारा पनि लगाएँ। अब पालो भनेको ब्लसको, ब्लस 3 डट, 3 डट। म चाहिँ अलिक धेरै लाउनु मन पराउँछु है यो चाहिँ। मेरो छोराले ब्रस लिएर ब्लस चाहिँ अलिक लाउन मन पराउँछु, त्यही भएको भएर चाहिँ नाकमा पनि लाउनुपर्छ है गाइस। मलाई यो मेकअपहरू गर्नको लागि चाहिँ क्रेडिट बाई प्रतीक्षा रिमाल, मेरो बहिनी हो, ठुलो मम्मीको छोरी, साइली छोरी हो। चारवटा छोरी छ मेरो ठुलो मम्मीको, माइली, कान्छी, जेठी अनि साइली। अनि क्रेडिट गोज टु साइली छोरी प्रतीक्षा रिमाल। लास्ट टाइम मेरो बर्थडेमा चाहिँ लास्ट टाइम मेकअप चाहिँ उसले गर्दा थियो, त्यहाँबाट चाहिँ मैले सिकेको। कस्तो छ कमेन्टमा भनिदिनु होला है। अब चाहिँ भइसक्यो होला, के के लाउनु पर्ने हो I guess. अब चाहिँ लिपस्टिक मात्र बाँकी छ। बेबीले लिप लाइनर कहाँ राख्यो? लिप लाइनर चाहिँ म यो लाउँछु, यो सेटको लाउँछु है। हजुरहरूलाई चाहिन्छ भने चाहिँ म यो सेटको लाउँछु, हेर्नुहोस् है, यो सेटको लाउँछु लिप लाइनर। साइड साइडमा लाउने लिप लाइनर। बेबी नगर न तिमी चाहिँ ब्रस। लिपस्टिक चाहिँ यो सेटको लाउँछु, क्लियरली नदेखेको है, क्लियर नदेखेको क्या, यो सेटको लाउँछु, यो कलरको लाउँछु। होइन बेबीले मेरो लिपस्टिक के गरिदिएको हालत। यो लिप सेटको यो कलर। अलिकति सपिङमा जाने भनेपछि त राम्रै हुनु परेन। अब तपाईँहरूलाई मेरो ड्रेस देखाउँछु है त। यो ड्रेस लाउँदैछु है त, यो ड्रेस सो लाएर आउँछु है त। ड्रेसअप अन्त मेरो मेकअप। म चाहिँ रेडी भएँ। अनि मेरो बेबी पनि आज चाहिँ ब्ल्याक एन्ड व्हाइटमा छ मेरो बेबी। यसो गर, यसो गर, यसो गर, यसो गर। So yes guys, I am ready now होइन, म चाहिँ रेडी भइसकिसकेँ। सो मम्मी चाहिँ अहिलेसम्म रेडी हुनुभएको छैन। What is this going on? Mummy यता हेर्नुहोस्, मम्मी चाहिँ रेडी हुनुभएको छैन होइन, अनि बच्चा चाहिँ यहाँ छ। अन्त सो म चाहिँ वेट गरिरहेको छु। अनि हामी चाहिँ यहाँबाट अब इनड्राइभमा जान्छौँ। सुरुमा चाहिँ हाम्रो प्लान के थियो भने पापासँग चाहिँ मम्मी र छोरा जानुहुन्छ, लाइक मम्मीको चस्मा अहिले फुटेको छ नि त, अनि मम्मीको चस्मा बनाउनको लागि भनेर चाहिँ पापा जाँदै हुनुहुन्छ, मम्मी र छोरालाई लिएर भनेको थिएँ। अनि म चाहिँ नेक्स्ट इनड्राइभ गरेर बाइकमा जाने भनेर सोचिराखेको थिएँ, बट प्लान चेन्ज भएर पापालाई अहिले अलिकति सन्चो नभएको भएर लाराक लुरुक फिल भयो भन्ने जस्तो कुरा भएर चाहिँ हामी तिनजना इनड्राइभै गरेर ट्याक्सीमा जाँदैछौँ होइन, सो that plan change नहोस् अब चाहिँ। अनि मम्मी रेडी हुनु भएको छैन, 2:30 हुन थालिसकेको छ होइन। यो कुराहरूमा चाहिँ एकदमै धेरै लेट नै गर्नुहुन्छ क्या, जब बाहिर निस्किने भन्छ त्यतिखेर घरको काम याद आउँछ मम्मीलाई। सो मलाई चाहिँ एकदमै धेरै रिस उठ्छ होइन। अनि यो कुरामा चाहिँ मम्मी पनि मैले भनेको सुन्नुहुन्न। अनि सो that mummy अहिलेसम्म रेडी हुनुभएको छैन। हेर्नुहोस् गाइस यहाँ यता र उता गर्दै हुनुहुन्छ मम्मी चाहिँ, होइन मम्मी? अनि जब कि म रेडी भइसकेँ, मम्मी चाहिँ यता र उता गर्दै हुनुहुन्छ। अनि what can I do? अनि मैले रिसाउने बाहेक उपाय अरू त केही छैन होला गाइज। कसको घरमा यस्तो छ प्लिज कमेन्ट डाउन बिलो है त। अनि अब हामी जाँदैछौँ, let's get into the video. So हामी चाहिँ जाँदैछौँ गाइज। अनि मम्मीले चाहिँ इनड्राइभ बोलाइसक्नु भएको छ, सो that हामी चाहिँ यहाँबाट सुरुमा मम्मीको चस्मा फुटेको कारणले गर्दाखेरि चस्मा बनाउन जाँदैछौँ। अनि त्यसपछि चाहिँ हामी हाम्रो कामतर्फ जाँदैछौँ, फुचेलाई सपिङ गरेर। अनि त्यसपछि समथिङ समथिङ के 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 गर्ने गर्छौँ। अनि त्यसपछि यहाँ हेर्नु न गाइज, घाम चाहिँ कस्तो चर्केको छ, बेबी यहाँ छ। सो हामी यस्तो घाम चर्किएको घाममा अब अलिकति बेलुका बेलुका जाउँ भनेको अब यतिकै ढिलो हुन्छ, 2:30 बजिसक्यो, आउने कतिखेर। सो हामी चाहिँ जाँदैछौँ, 2:30 बजिसकेको छ, 2:30 बजी चाहिँ हामी जाँदैछौँ यहाँबाट। अब कति बजी घर फर्किन्छौँ let's see, हजुरहरूलाई पनि म देखाउँदै गर्छु, भिडियो हेरेर माया गरिदिनु होला। बाई।
छोरी
हामी चाहिँ अब नेक्स्ट पसलमा आइपुग्यौँ। अनि हामी चाहिँ बेबीको लागि हेर्दैछौँ। अनि अब एउटा लुगा चाहिँ किन्यौँ होइन, म चाहिँ त्यो हजुरहरूलाई घर गएर देखाउँछु। अनि अर्को चाहिँ नेक्स्ट पसलमा हामी आएको छौँ, लुगाहरू हेर्दैछौँ बेबीको लागि। तर भनेको मम्मीको लागि हेरिरहनु भएको छ टी सर्ट। सो
बेबीको लागि त्यहाँ भिड रहेछ, त्यो त हामीले थाहा।
बेबीको लागि पनि हेर्दैछौँ। बेबीको लागि चाहिँ हामीले एउटा लुगा लिइसक्यौँ अगाडिको त्यो पसलबाट, अनि यहाँबाट चाहिँ अब अर्को लुगा लाउँदैछौँ। हेरौँ, यहाँ पनि सेटिस्फाइड, त्यहाँ चाहिँ एउटा सेटिस्फाइड भयो, लगाएर पनि हेरेको सुहायो। अनि सो अब हामी चाहिँ यहाँ बौद्ध फ्यान्सीमा आएको छौँ। बौद्ध फ्यान्सीमा चाहिँ अब कस्तो केहरू पाउँछ, सुहाउँछ सुहाउँदैन, सेटिस्फाइड छ कि छैन त्यो कुराहरू हेरेर अनि मात्र हामी लानेछौँ यहाँबाट लुगा। लग्यौँ कि लगेन म हजुरहरूलाई म इन्फर्म गर्छु।
त्यहाँ नाना हेर्नु, नाना
So stay tune. हामीले चाहिँ यति गऱ्यौँ, फिक्स गऱ्यौँ होइन बेबीको लागि। अनि सो अब यहाँनिर हामीले लिँदैछौँ,
कति छिटो देख्छु है।
लिएर बेबी यहाँ छ।
दिइहाल्यो क्या नभए
Baby baby are you happy?
हाल्नु न बरु भिडियो त्यहीँबाट बरु बुकिङ गरिराख्दा राखिदिनुहुन्छ।
ल सो गाइज हामीले चाहिँ लिएर अब हामी बाहिर जान्छौँ अनि त्यसपछि स्टे ट्युन। यस गाइज बेबीको र मेरो लागि चाहिँ सपिङ भइसकेको छ। अब चाहिँ हामी यहाँबाट अब हामी फेरि जान्छौँ अन्त ठाउँमा। सो let's go. बेबीलाई निन्द्रा लागिसक्यो। जाउँ
हजुर।
ल हामी गयौँ ल, बाई बाई, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
ल अब चाहिँ हामी यहाँबाट अब फेरि किन्यौँ। फेरि मलाई देखेको कुरा चाहिन्छ चाहिन्छ क्या मलाई, जसरी भए पनि। अनि मलाई किन्नु पऱ्यो, अनि पैसा नभए नि भयो नि मतलबै नहुने क्या। सो बेबीको र मेरो लागि चाहिँ सपिङ गरिसकेँ। अनि सो आज चाहिँ अब चाहिँ यति नै होला मम्मी कि कति हो? अझै बेबीको लागि हेर्नु पर्ने छ कि?
न
बेबीको लागि हेरौँ न, नभए सक्सहरू छैन नि त बेबीलाई, सक्सहरू हेरौँ न त।
होस् पर्दैन कि अहिले
सोज
पनि होस्।
ल अब यति नै होला गाइज होइन। अब चाहिँ हामी घरतर्फ जाँदैछौँ भन्दा पनि हामी खाजा खाएर जान्छौँ। सो हामी चाहिँ म चाहिँ फेरि भेट्न आउँछु है त हजुरहरूसँग। Stay tune guys, stay tune. घाम लागिरहेछ, केही देखेको छैन, त्यही भएर भेटौँ न है त अहिले एकछिनमा। सो यस गाइज, अनि फाइनली हामी चाहिँ घुम्दा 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 गरेर बल्ल बल्ल हामी चाहिँ आयो सबै सपिङ गरेर यहाँनिर सामानहरू छ। यहाँनिर यत्रो धेरै सपिङ गऱ्यौँ, छन चाहिँ सामान धेरै छैन र नि। अब बच्चालाई यसो सपिङ गरिदिएको हो। अब बच्चालाई गर्दाखेरि कति के भयो मलाई केही थाहा छैन, त्यो चाहिँ म हजुरहरूलाई घर गएर देखाउँछु।
तिमी यहाँ
सो that हामी चाहिँ थाक्यौँ यता र उता दौडिँदा दौडिँदा, हेर्नु कस्तो रातो पसिना पसिना भइसकेको छ। यस बजार यतिखेर यो दसैँको मुखमा यति धेरै भिडभाड छ, दसैँको माहौलले गर्दाखेरि अलिक धेरै मान्छेहरू होइन, अनि धेरै मान्छे भएको भएर चाहिँ यता र उता दौडिने, अनि मान्छेको सासले गर्दाखेरि एकदमै है सपिङ गर्दा नि पसलभित्र पनि एकदमै धेरै गर्मी क्या, ओभरै गर्मी।
चकचक बनाउँदैन लाग्यो बस्नु।
सो that हामी चाहिँ धेरै बेर एउटै पसलमा भुलिराखेनौँ, हामी चाहिँ घरिघरि कुन कुन पसलमा गइराख्यौँ। अनि बेबीलाई चाहिँ त्यही 2-3 जोड लुगा किनिदिएको छौँ। अनि सो फाइनली मलाई पनि thank you. अनि त्यसपछि बेबीलाई 2-3 जोड किनेँ, अनि मलाई त्यही टी सर्ट दुईवटा जति किनेँ, अनि एउटा सुरुवाल पातलो घर बस्दा लाउने सुरुवाल किनेँ, त्यति हो। सो that हामी त्यहीँबाट जानेछौँ घर होइन। आजलाई चाहिँ यति नै भयो सपिङ चाहिँ, जे होस् बेबी र मलाई चाहिँ यति नै भयो। अनि मम्मीको लागि चाहिँ जे होस् हामी त्यहाँ जाने भन्ने सोचिराखेको छौँ, यति नै हो। सो यस म चाहिँ कति सो that भनिरहेको छु। सो या यति नै हो है त। सो हामी चाहिँ खाजा खान आइराखेको छौँ यहाँनिर, अनि हामी चाहिँ खाजा हेरिराखेको छौँ आज के छ कस्तो छ भनेर। मेनुको लागि चाहिँ त्यति ऊ छैन। अनि यहाँ चाहिँ हामी पहिला आएको ठाउँमै आएको छौँ। अनि यहाँ चाहिँ म मेनु हेर्दैछु, मेनुलाई एकदम धेरै गर्मी भइराखेको छ गाइस, के गर्नु, गर्मी भइराखेको छ। सो म खाना अर्डर गर्छु अनि त्यसपछि म हजुरहरूलाई भेट्छु है त। सो गाइज हाम्रो चाहिँ खाजा पनि आइसकेको छ, अझै हामीले अर्डर गरेको छौँ। यो चाहिँ ओरियो फ्यापी, अनि त्यो चाहिँ चाउमिन, यो चाहिँ किमा noodles. Thank you. So let's eat. अनि मम्मी चाहिँ त्यहाँ हुनुहुन्छ खाने मान्छे, यहाँ चाहिँ चकचके मान्छे, यहाँ यी चकचके मान्छे। अब चाहिँ हामी खाना स्टार्ट गर्छौँ है त guys. So let's start from फ्यापी. Yummy.
मलाई चाउमिन चाहिँ यस्तो खालको सानो मसिनो मनपर्छ क्या।
फ्यापी बेबीले पनि खाँदैछ, यम्मी। अब चाहिँ म खाना स्टार्ट गर्छु है त गाइस। यहाँ राखौँ होला मोबाइल, यहाँ राखौँ होला। अन्त म खाना स्टार्ट गर्छु।
बेबी नगर न।
बस्नुहोस् न, बस्नुहोस् न, यहाँ यहाँ
पिरो हालेर खानु न।
फेरि उठ्यो त, अझ झार्छ त्यसले।
कस्तो रहेछ कि यो बेबी त राम्रो छैन क्या। First bite keema noodles yummy. लड्यो भने त म समात्दिनँ नि।
त्यसलाई भोक लाग्यो नि बिचरा। अर्को भाइ यो पो तिम्रो जस्तो रहेछ।
हजुर, यहाँ छ ओरियो सेक, यो चाहिँ स्ट्रबेरी रहेछ, सरी। अनि यो चाहिँ किमा नुडल्स म चाहिँ खाँदैछु। त्यहाँ चाहिँ मम्मीले चाउमिन खाँदै हुन्छ, बफ चाउमिन। अनि यहाँ चाहिँ क्रिस्पी चिकन आउँदैछ। हाम्रो चाहिँ खाजा आजलाई यति नै। अब यति हामी खाएर अनि घरतर्फ जानेछौँ है त।
छोरी बेबीले लास्टै दुःख दिइसक्यो, माथि राख्न,
त्यो मुनि नै खेलोस्, त्यही
ढुङ्गा मुखमा हाल्छ क्या।
हालोस्, अड्किन्छ भनेर उसलाई थाहा छ नि त। टी सर्ट हाफ छ नि त, खेलोस्। यो चाहिँ ओरियो फ्यापी, यो चाहिँ मैले मगायो, मम्मीको चाहिँ म
नै नै खाऊ नै, मलाई मन पर्दैन खानु।
ओरियो। मेरो पाइपबाट आएन
तिम्रो सानो खालको ल्याइदियो
बेबी। नर्मली मलाई यस्तो हरियो परियोहरू मनपर्छ होइन, सो खाना नि म यस्तै मन पराउँछु। क्रिस्पी चिकन ट्राई गरौँ है त गाइस। Smelling so good. Mummy
हेर उहाँ लुगा सबै बिगार्छ छोरी बेबीले।
मलाई चाहिँ मन पर्यो यो क्रिस्पी चिकन मन पर्यो। कस्तो तातो। पिरो सस क्या दामी। आमा मिठो छ guys, crispy chicken. Let's try. एकदम तातो भयो, हातले खाँदा त हातले खान मजा आउँथ्यो।
छोरी छोरी
क्या दामी। वाउ।
ल के भयो सबै? खाना भएको सबै यता ढुङ्गाहरू ल्याइदियो क्या।
के
उठ छिटो उठ, उठ, स्ट्यान्ड अप। खाँदैन खाँदैन, उठ।
सो गाइज अब चाहिँ म खाएर भेट्छु है त तपाईँहरूसँग। Stay tuned. Guys finally हामीले चाहिँ खाना पनि खाइसक्यौँ, लाइक खाजा पनि खाइसक्यौँ। अब चाहिँ हामी हाम्रो कामको लागि जाँदैछौँ। I'm so excited. जुन चाहिँ कुरा हो म अहिले भन्दिनँ हजुरहरूलाई, अहिले एकछिनमा देख्न सक्नुहुन्छ। So let's go guys, quickly quickly. म चाहिँ एकदम धेरै खुसी छु त्यसको लागि चाहिँ। सो म चाहिँ देखाउँछु है त हजुरहरूलाई। सो हामी चाहिँ यहाँबाट निस्किन्छौँ अनि तपाईँहरूलाई म देखाउँछु है त, भन्छु पनि। बेबी र म हेलो, हामी चाहिँ आज यहीँ छौँ अहिलेसम्म। अनि हामी चाहिँ कामको लागि निस्केको छैनौँ। अब चाहिँ हाम्रो प्याकिङ गर्नुपर्ने खानेकुराहरू प्याक भएको छैन अरे, सो ल्याइदिन्छु भन्दै हुनुहुन्थ्यो। हामी चाहिँ यहाँ छौँ। छोरो हेर न यता, यता हेर त छोरो, छोरो यता हेर त, ऊ यता हेर न क्यामेरामा। ऊ हाम्रो चाहिँ प्याकिङ आयो, अब चाहिँ हामी जान्छौँ ल, bye. So yes guys, finally हामी चाहिँ हिजो घर पनि आइपुग्यौँ होइन, राम्रोसँगले आइपुग्यौँ। अनि कस्तो भयो भने मलाई चाहिँ एकदमै धेरै टाउको दुखिरहेको थियो हिजो बेलुका, त्यही भएर पनि मैले भिडियो इन गर्न पाइनँ। अनि मैले सक्दा नि सकिनँ होइन, मैले ट्राई गरेँ तर मैले सकिनँ। अनि धेरै टाउको दुखेको भएर चाहिँ म सुतिहालेँ। अनि आज चाहिँ बेबी र म यसरी बसेर हामी चाहिँ भिडियो इन्डिङ गर्दैछौँ। बेबी यता हेर्नुहोस्, हामी भिडियो इन्डिङ गर्ने ल। So yes guys, thank you for watching this video and हजुरहरूलाई धेरै धेरै धन्यवाद यहाँसम्म भिडियो हेरिदिनु भयो अन्तिमसम्म। सो हजुरको माया, हजुरको सपोर्ट, हजुरको साथ मसँग सधैँभरि रहिरहेको होस्। अनि so that yes guys, thank you for watching. अनि अर्को भिडियो नलिएर आउन्जेलसम्म हजुरहरू हेल्दी रहनुहोला, be safe, be healthy and God bless you all my YouTube family. Love you. Bye bye guys, bye bye. See you in next video.